हेलो, नमस्ते, सेवा and welcome back to my video। फेरि पनि हजुरहरूलाई मेरो सर्ट भिडियोमा स्वागत छ। सो मेरो ब्याकग्राउन्ड देखेर पनि तपाईँले थाहा पाइसक्नुहुन्छ म कहाँ छु भनेर, होइन? म चाहिँ फेरि पनि फर्किसकेको छु आफ्नै कर्मथलो। सो रुमबाट नै भिडियो सुरु गरिरहेको छु। सो यो भिडियो रेकर्ड गर्नुको मेन रिजन चाहिँ के हो भन्दाखेरि चाहिँ म आइसकेँ, म फेरि फर्किसकेँ भनेर हजुरलाई सानो जानकारी मात्रै गराउँ भनेर मात्रै यो भिडियो सुरु गरिरहेको छु। सो आउने बेला त म अलिकति बढी इमोसनल भएँ यसपालि चाहिँ, त्यही भएर पनि भिडियो बनाउन सकेन, त्यसको लागि क्षमा पनि भन्न चाहेँ। किनकि यसपालि चाहिँ अलिकति जसरी सोचेर गएको थिएँ, जसरी फ्यामिलीहरूलाई टाइम दिन्छु, फ्यामिलीहरूसँग टाइम स्पेन्ड गर्छु, बाहिरतिर लगेर अलिकति राम्रो राम्रो भिडियोहरू पनि बनाउने प्रयास गर्छु भनेर सोचेर गएको थिएँ, त्यो हुन सकेन। यो जेनजीको प्रोटेस्टले गर्दाखेरि, यो जेनजीहरूको इफेक्ट अनि नेपालको सिचुएसनले गर्दाखेरि त्यस्तै भयो। त्यही भएर पनि एकदमै दुःखी भएँ। दुःखी हुनुको मेन रिजन चाहिँ के छ, के पनि छ भन्दाखेरि चाहिँ नेपालीहरूको महान चाड बडा दसैँ मुखैमा आइसकेको छ। सो त्यसैको बावजुद म चाहिँ फर्किनु पर्दा एकदमै एयरपोर्टमा इमोसनल ज्यादा भएँ। यसपालि चाहिँ सबै मान्छेहरू जाने भन्दा पनि सबै मान्छेहरू चाहिँ नेपाल फर्किने क्रम जारी थियो, होइन? आफ्नो फ्यामिलीहरूसँग बडा दसैँ मनाउनको लागि, फ्यामिलीहरूसँग रमाइलो टाइम स्पेन्ड गर्नको लागि। त्यो देख्दा चाहिँ मलाई एकदम एकदम एकदमै इमोसनल भएँ। सो यहीँबाट मेरो फ्यामिलीलाई सरी पनि भन्न चाहेँ, किनकि यो पालिको दसैँ यस्तै भयो, होइन? यदि समयले साथ दियो, भाग्यले साथ दियो अनि परिस्थिति राम्रो भयो भने पक्कै पनि आगामी बडा दसैँ, आगामी नेपाली चाडबाडहरूमा सँगै मनाउने बाचा पनि गर्न चाहेँ। भने जस्तो कहिले पनि हुँदैन लाइफमा, होइन? सो जे जस्तो छ, जहाँ होइन्छ, होइन? सो जो जो जहाँ जहाँ हुनुहुन्छ त्यहीँबाट आफ्नो दसैँहरू राम्रोसँग दसैँ तिहार अथवा जति पनि चाडबाडहरू हुन्छ, होइन, त्यो मनाउने प्रयास गर्नुहोला। यदि फ्यामिलीहरूसँग हुनुहुन्छ भने राम्रोसँग फ्यामिलीहरूसँग खुसी भएर मनाउनु होला भन्न पनि चाहेँ। So I'm so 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 sorry मेरो फ्यामिलीको लागि चाहिँ, स्पेसली मेरो फ्यामिलीको लागि चाहिँ। सो अरू त खासै केही पनि भन्नु छैन, होइन? सो नेपालमा गएर जति भिडियोहरू बनाउन सकेँ, जति सम्भव भयो, घर वरिपरि बसेर नै भिडियो बनाएको छु। सो दुई चारवटा भिडियो हालि पनि सकेको छु। यदि त्यो भिडियो हेर्नु भएको छ भने त्यो भिडियो पनि हेर्नुहोला। सो दुई चारवटा बाँकी छन्, त्यो चाहिँ अब बिस्तारै पछि एडिट गरेर हाल्छु है। सो त्यति भन्दै मेरो आउँदाखेरि दुई चारवटा क्लिपहरू पनि बनाएको छु, त्यसलाई पनि यही भिडियोमा एड गर्ने छु। सो अब चाहिँ अर्को भिडियोमा भेटौँला भन्ने बाचा गर्दै अहिलेलाई बाई बाई गरौँ है त। ओके, म चाहिँ लागिसकेँ, अब फेरि फर्किनुपर्ने अवस्था आयो। म चाहिँ नेपाल एयरपोर्टमा छु, चेकिङ सेकिङ गरेर फ्लाइटको लागि कुरिरहेको छु। सो म चाहिँ फेरि आफ्नै कर्मथलोतिर फर्किँदैछु। ए, म चाहिँ कुर्दैछु, कुर्दैछु, बोर्डिङ पास अझै पनि, के अरे, बोर्डिङ अझै पनि भएको छैन, कुर्दैछु। आउँछ, हुन हुन लागेको छ। सो म चाहिँ डाइरेक्ट एयरपोर्टबाट नै भिडियो सुरु गरेँ, किनकि अब घरबाट सुरु गर्ने बाटो पनि छैन, किनकि अलिकति घरबाट सुरु गऱ्यो भने अलिकति बच्चाहरू हुन्छ, अलिकति इमोसन भइन्छ, होइन? सो त्यो इमोसनहरूलाई पनि नदेखाउँ भनेर पनि मैले चाहिँ डाइरेक्ट जहिले पनि एयरपोर्टबाट नै भिडियो सुरु गर्ने गर्छु, किनकि गाह्रो छ, किनकि पीडा हुन्छ, दुःख हुन्छ, होइन? अलिकति स्याड मोमेन्ट हुन्छ। सो त्यही भएर पनि म चाहिँ एयरपोर्टबाट नै डाइरेक्ट भिडियो सुरु गरिरहेको छु। सो अब हेर्दै जानु होला। सो अब चाहिँ मेरो फ्लाइट दुबईमा गएर पनि त्यहाँ यसो लेओभर छ, त्यहाँ दुबईमा गएर पनि कुर्नुपर्ने छ। त्यसपछि बिहान मात्रै म चाहिँ साउदीको एयरपोर्टमा पुग्छु हो, साउदी पुग्छु बिहान। सो हेर्दै गर्नु होला, यदि मिल्यो भने यसो बाटो के अरे प्लेनबाट नै भिडियो बनाउँला। यो चाहिँ नेपालको हो, नेपालको एयरपोर्टभित्र छु म चाहिँ, होइन? कुर्दैछु, कुर्दैछु, कुर्दैछु। गेट त खुल्न खुल्न लागेको छ, अब केही मिनटपछि चाहिँ खुल्ने अवस्थामा छ। नेपाल छोडेको अवस्था हो, नेपाल छोडेको अवस्था।
पछाडिको लास्ट सेकेन्ड। अनि सिट चुज गर्नु पर्दैन, जे पाइ त्यही काटेर।
म चाहिँ होइन, अब टक्क लाएर बोर्डिङको लागि कुर्नुपर्ने छ, तर अझै छ टाइम मेरो चाहिँ हो। टक्क लाएर म चाहिँ एयरपोर्टमा बसिरहेको छु। म चाहिँ ड्युटी फ्रीमा यसो भिजिट गर्दैछु हो, लुटुटुटु पारामा। भोक लाग्यो, केही किनेर खानु पऱ्यो भनेर कुर्दा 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 थकाइ पनि लागिसक्यो। त्यही भएर केही किनेर खानु पऱ्यो भनेर चाहिँ हेर्दैछु। कस्तो क्युट क्युट कपहरू, यस्तो सानो सानो हो, यत्रो यत्रो। बुर्ज खलिफा चाहिँ यहाँ चाहिँ बुर्ज खलिफा कस्तो सानो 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 रहेछ डलहरू। यो चाहिँ दुबईको ड्युटी फ्री हो। ए निन्द्रा लागेर झ्याप झ्याप भयो त हो। यो एयरपोर्टमा यो वेटिङमा बस्नु जति गाह्रो केही पनि लाग्दैन मलाई। तर कुर्या कुर्या छ, गाह्रो गर्यो त गाह्रो गऱ्यो। झ्याप झ्याप निन्द्रा लागेको छ, त्यो पनि कुर्नुपर्ने अवस्था छ हो। एकछिन सुत्नुपर्ने अवस्था आउँछ अब टोपी सोपी लगाएर। त्यसका बाद त हो हुरहुर पारामा। अब चाहिँ दुबईबाट चाहिँ साउदीको प्रस्थान गर्दैछु म टक्क लाएर।